अर्को महत्त्वपूर्ण काम चाहिँ विदेश जानेहरूको लागि विदेशमा पेश गर्नुपर्ने र जो विदेशमा बसिराख्नु भएको छ उहाँहरूको लागि आवश्यक पर्ने कन्सुलर कागजातको प्रमाणीकरणको सिस्टम बनाउन सकियो भने चाहिँ अझ सेवा सहज हुने उद्देश्यले चाहिँ हामीले यसलाई तयार गरेका छौँ। खास गरी चाहिँ कस्तो छ भने एउटा चाहिँ मैले अलिकति हामीले विभागले भोगिराखेको चुनौती भन्छु, तपाईँ हामी सबैलाई थाहा छ, दुईवटा खालको चुनौती चाहिँ हामीले विभागले भोगिराखेका छौँ। पहिलो भनेको चाहिँ कस्तो हुन्छ भने नेपालको कागजातहरू भनेको सरकारी निकायबाट जारी भएका अथवा प्रमाणित भएका कागजातहरू हामीले आधिकारिक हुन् भनेर लिगलाइज गर्नुपर्ने हुन्छ। यो अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार चाहिँ प्रमाणीकरणको अन्तर्राष्ट्रिय प्र्याक्टिस जस्तो जुन कागज उत्पत्ति भएको देशभन्दा अर्को देशमा चाहिँ प्रयोगको लागि चाहिँ त्यसको दुईवटा, त्यसको डबल लिगलाइजेसन भन्छौँ हामी। एउटा चाहिँ प्री लिगलाइजेसन भनिन्छ, जुन हामी अटेस्टेसन भन्छौँ, नेपालको कुनै निकायबाट जारी हुन्छ र त्यसको परराष्ट्र मन्त्रालयबाट, अब कतिको चाहिँ मन्त्रालयबाटै हुन्छ, हामी विभागले गर्छौँ र मन्त्रालय एउटै हो। जारी भए पछाडि चाहिँ त्यो अर्को देशमा प्रयोग हुनको लागि चाहिँ आधिकारिक मानिन्छ र त्यो डकुमेन्ट चाहिँ जेन्युन हो भनेर प्रमाणित गरेको हो र त्यो आधिकारिकताका आधारमा चाहिँ अर्को रिसिपिएन्ट देशले, जुन देशमा चाहिँ त्यो पेस हुने हो त्यो देशले चाहिँ त्यसलाई प्रयोग गरेको हुन्छ। त्यो कारणले चाहिँ हामीले कागजातको चाहिँ आधिकारिकता चाहिँ जाँच्नुपर्ने हो, त्यसको आधारमा मात्र प्रमाणित गर्नुपर्ने हुन्छ। र अर्को हामीलाई सँगै चुनौती चाहिँ के छ भने यो खास गरी चाहिँ यो स्थानीय सरकार सञ्चालन ऐन आइसके पछाडि चाहिँ हाम्रो स्थानीय निकायहरूबाट चाहिँ कागजात प्रमाणीकरण हुन्छ त्यो ऐनको आधारमा। अनि त्यसले गर्दाखेरि उहाँहरूले जारी गर्ने कागजातहरू अब तपाईँ हामी सबैले दिनकै भोगिरहेछौँ कि देखिरहेछौँ, त्यो कागजातहरूको कतिको भाषा, ढाँचा, विषयवस्तु त्यस्तोमा चाहिँ एकरूपता पाइँदैन। अनि नपाइसके पछाडि चाहिँ उहाँहरू प्रमाणीकरण गर्न कन्सुलर सेवा विभागमा आउनुहुन्छ र त्यो बेलामा चाहिँ अब हामीले त्यसलाई सच्याएर त्यसलाई अब एउटा स्ट्यान्डर्ड फर्मेटमा छैन भने चाहिँ यो फर्मेटमा लिएर आउनु भन्नुपर्ने हुन्छ। त्यसले गर्दा कहिलेकाहीँ चाहिँ टाढा टाढाबाट आउने मान्छेलाई फर्किनु पर्ला, के पर्छ हो। त्यही स्थितिलाई चाहिँ हामीले मध्यनजर राखेर भोलि बिहान जहाँ जहाँ पेस गर्ने हो त्यहाँ पनि कुनै क्वेसन नउठोस् र यता फेरि सेवाग्राहीहरूलाई पनि एकचोटि आएपछि नै छिटो एकदम सहज तरिकाले काम होस् भन्ने हिसाबले चाहिँ यो हामीले अनलाइन प्रणाली विकास गरेका छौँ। र यसको यो प्रणालीको बारेमा चाहिँ हाम्रो प्राविधिक साथीले चाहिँ यसमा प्रेजेन्ट गर्नुहुनेछ। र हामीले चाहिँ अब यो यस पछाडि चाहिँ म फेरि हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। सदा जस्तो हजुरहरूले चाहिँ अलिकति यो स्थानीय तहसम्मै पुग्नुपर्ने विषय भएको कारणले गर्दाखेरि चाहिँ 6743वटा वडा कार्यालयहरूबाट चाहिँ कागजातहरू जारी हुने भएको कारणले चाहिँ सङ्घीय निकायहरूमा त समस्या छैन, तर तल रिच आउट गर्नलाई चाहिँ अब हामीलाई अलिक समस्या छ भनौँ न, किनकि हामी काठमाडौँमा मात्रै छौँ, हाम्रो शाखा कार्यालयहरू नभएको कारणले हजुरहरूको सहयोगको पनि अपेक्षा गर्दै पुनः सबैजनालाई चाहिँ आजको यस कार्यक्रममा स्वागत गर्दै मेरो छोटो भनाइ यहीँ राख्छु। भन्दाखेरि चाहिँ सेवाग्राहीलाई अलि असहज होला, कोही अब बाटोमा आइराखेका हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि हामीले भदौ 1 गतेदेखि यसलाई चाहिँ सञ्चालनमा, पूर्ण रूपमा सञ्चालनमा ल्याउने चाहिँ योजना बनाएको छ अहिले। त्यो बिचमा चाहिँ पुरानै तरिकाले चाहिँ अहिले प्रमाणीकरण हुन्छ। हस्, thank you.